धन्यवाद। तर तम बाहेक के धन्यवाद। यो त मजा नआयो यार। त हो कसरा पश्चिमकै त हो, त संस्कृति नै हो यो।
नेता चाहिँदैन, यति कुरा हो। तपाईँ चाहिँ क्लियर कुरा हो। नेता चाहिँदैन, कार्यक्रममा उता
धन्यवाद। तर तम बाहेक के धन्यवाद। यो त मजा नआयो यार।
तपाईँहरू जति बोले पनि बोल्ने भनेर सुन्नु के जति गर्ने गर्नुहोस्, जति कराउने पछि कराउनुहोस्, जति कराउने पछि कराउनुहोस्। लाज पनि छैन, अर्को कार्यक्रम भित्र लाज नभएकाहरू अर्को कार्यक्रम भित्र लाज छैन। ए हो नेपालको संस्कृति, ए हो नेपालको चलन, यही सिकेर आएको बदमासहरू।
नेपाली समाज जति बिथोल्न खोजे पनि, जति भाँड्न खोजे पनि नेपाली समाज बिथोलिन पनि मान्दैन, भाँडिन पनि मान्दैन।
अब यही देशको शिर कहिले नझुकाउँ, जो झुकाउनु खोज्दछ उहीकै टाउको झुकाउँ।
अरूका कार्यक्रमहरूमा डिस्टर्ब गर्ने खालका प्रवृत्तिहरू देखा पर्ने गरेका छन्। म आग्रह गर्न चाहन्छु, यो नेपालीपन होइन, यो नेपाली संस्कृति होइन। यसलाई हामीले नेपालीपन र नेपाली संस्कृतिलाई बढावा दियौँ।
जति कराउनुहोस् केही छैन। त्यस कारण चाहिँ नि उहाँहरूले चाहिँ नि दाजुभाइ दिदीबहिनीहरू।
घर पनि रित्तिन लाग्या, बाँझ्या भइगया खेती, मन्त्री भई क्या हात्ता भया देशै बिग्रेपछि। मेघालय त रुझ्यानो कोही। युवा शक्ति हतियार नबनोस्, सिपाही भाडाको हो पनि, नझुको स्वाभिमान कहिल्यै जगतमा, कति निरीह भनी। इतिहास जीवित छ हेर सबले, मेटिन्न दुष्टै गरी, छुट हुन्छ कसरी विधियुक्त सुशासनमा, गर्न यहाँ मन परी।
म यस्ता सांस्कृतिक चाडहरू जसले नेपालको परिचय दिएका छन्, नेपाललाई पहिचान दिएका छन्, नेपालको आफ्नोपन देखाएका छन्, यस्ता चाडहरूको निरन्तरता यहाँहरूले दिइरहनु भएकोमा, हामी नेपालीहरूले दिइरहेकोमा म खुसी व्यक्त गर्न चाहन्छु र यसको प्रशंसा पनि गर्न चाहन्छु। नेपाल सांस्कृतिक हिसाबले असाध्यै धनी देश हो। सांस्कृतिक हिसाबले विविधतायुक्त देश हो। पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म सानो देशमा विविध संस्कृतिहरूले युक्त छ यो देश। यस देशलाई वास्तवमा अत्यन्त आकर्षक बनाउने प्राकृतिक सुन्दरता मात्रै होइन, मानवीय सभ्यता र संस्कृतिको सुन्दरताले पनि यस देशलाई अत्यन्तै सुन्दर बनाएको छ। मलाई खुसी लागेको छ कि नेपाली जनता आफ्ना चाडबाडहरूप्रति अत्यन्तै उत्साहित छ। यति हो, कहिले कहिले हाम्रो नयाँ पिँढीमा, नयाँ पुस्तामा कहिले कहिले हाम्रो सभ्यता कस्तो हो, शिष्टता कस्तो हो, मर्यादा कस्तो हो भन्ने कुरा बिर्सिन खोजेको देख्दा अलिक अचम्म पनि लाग्छ। यस्ता घटनाहरू विभिन्न ठाउँमा देखिने गरेका छन्। अरूका कार्यक्रमहरूमा डिस्टर्ब गर्ने खालका प्रवृत्तिहरू देखा पर्ने गरेका छन्। म आग्रह गर्न चाहन्छु, यो नेपालीपन होइन, यो नेपाली संस्कृति होइन। यसलाई हामीले नेपालीपन र नेपाली संस्कृतिलाई बढावा दियौँ। हामीहरू देश मेलमिलापको देश हो, एक अर्का संस्कृतिलाई सम्मान गर्ने देश हो, शान्तिपूर्ण ढङ्गले चल्ने देश हो, एक अर्कालाई माया ममता र सम्मान गर्ने देश हो। त्यसको बदला अरू प्रकारका प्रवृत्तिहरू वास्तवमा नेपालीपन होइनन्, नेपाली मन हुँदैन। म खुसी व्यक्त गर्न चाहन्छु, नेपाली समाज जति बिथोल्न खोजे पनि, जति भाँड्न खोजे पनि नेपाली समाज बिथोलिन पनि मान्दैन, भाँडिन पनि मान्दैन। नेपाली समाज एउटा सभ्य समाज हो, संस्कृतिले भरिपूर्ण समाज हो। हाम्रा अनेक संस्कृतिहरू छन्, नाचहरू छन्, गानहरू छन्, वाद्यवादनहरू छन्। हामीले यसको उद्घाटन गर्दा दीप प्रज्वलनसँगै दमा बजाएर पनि गऱ्यौँ। सुदूरपश्चिमका नाचहरू, गीतहरू, हुड्के अथवा अरू नाचहरू, यी विभिन्न प्रसिद्ध नाचहरू, यिनीहरूले देशलाई आफ्नै ढङ्गको परिचय दिएका छन् र यो परिचय बिस्तारै देशव्यापी रूपमा फैलिँदै गएको छ र यो देशको अब पश्चिमको मात्रै होइन, यो संस्कृति सिँगै देशको संस्कृतिको रूपमा अगाडि बढ्दैछ। म यसमा खुसी व्यक्त गर्न चाहन्छु। तर मेरो अर्को कार्यक्रम पनि भएको हुनाले, अर्को कार्यक्रममा पनि गइहाल्नु पर्ने भएको हुनाले म अलिक अगाडि नै बोलेर जान्छु, शुभकामना र ऐक्यबद्धता जनाएर जान्छु भनेर, सहभागिता जनाएर जान्छु भनेर यहाँ मैले पहिले बोल्न खोजेँ। म नेपालको मौलिक कला, मौलिक संस्कृतिको हामीले जगेर्ना गर्नुपर्दछ। यसलाई बिर्सिने होइन, अझ जोरदार ढङ्गले बौराउनु पर्दछ, यसलाई विश्वव्यापी रूपमा फैलाउनु पर्दछ, किनभने यसका जरा इतिहासमा पुगेका छन्, इतिहासमा छन्, यसका हाँगाहरू जनव्यापी बनेका छन्। यसलाई हामीले अझ अगाडि बनाएर लानुपर्छ र सुदूरपश्चिम जहाँबाट यो संस्कृति उदाएको छ, सुदूरपश्चिम भनेको नेपालको सभ्यता संस्कृतिको केन्द्र हो, गौरवपूर्ण इतिहास बोकेको ठाउँ हो। पहिलो शहीद बलदेव बाँकावीर, बलदेव शाह बाँकावीर 1906मा मारिनु भएको थियो, सुदूरपश्चिम अछाम जिल्लाको हो। यो ऐतिहासिक जिल्ला हो। यो दशरथ चन्दको जन्मभूमि, कर्मभूमि भएको ठाउँ हो। उहाँका हजुरबाहरूको पालादेखि सङ्घर्षको इतिहास छ। त्यस्तै गरेर भीमदत्त पन्तको भूमि हो। यो भूमि सभ्यताको हिसाबले, संस्कृतिको हिसाबले अत्यन्त सम्पन्न छ। यसको सम्पन्नतालाई एकताबद्ध भएर अगाडि बढाउँ, यही आह्वान गर्दै म सबै नेपालीहरूलाई एकताबद्ध भएर अगाडि बढ्न, शान्तिपूर्ण, सुखमय, समृद्ध नेपाल बनाउने काममा योगदान गर्न, राष्ट्रिय एकताको भावलाई अगाडि बढाउन सबैमा हार्दिक आग्रह अनुरोध गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
शर्मा ओलीज्यूलाई काली कर्णाली क्षेत्रको तर्फबाट हार्दिक हार्दिक अभिनन्दन गर्दछौँ, हार्दिक नमन गर्दछौँ, हार्दिक सम्मान अर्पण गर्दछौँ र कोटी कोटी धन्यवाद पनि अर्पण गर्दछौँ। उहाँको विशेष कार्यक्रमलाई छोडेर बाहिरिनु भएको छ, फेरि पनि उहाँप्रति हार्दिक सम्मान अर्पण गर्दै कोटी कोटी धन्यवाद।
हो काकालाई त मैले फोटो खिच्छ 50 सालको के मजाक हो यो? कसरी हुन्छ संस्कृति थाहा छ?
हाम्रो विषय के हो भने
संस्कृति यो संस्कृति 52 सालदेखि हामी गरिरहेको मजाक हो, मजाक गइरहेछ यो जमघट आज देश विदेशमा गइरहेको मजाक हो।
हाम्रो विषय के हो भने मैले बुझेँ
तपाईँहरू म आग्रह गर्छु गर्नु, संस्कृतिको नाममा कति भूमिका खेलेको छ
हाम्रो एउटा यो मिडिया सहयोगमा म गोपी जोशी म भन्न के चाहन्छु भने आज हाम्रो पवित्र पर्व गौरा
साथीभाइ, म तपाईँलाई आग्रह गर्छु, आग्रह तपाईँलाई
हाम्रो माग एउटै हो,
स्वतन्त्र हो क्या हो? हामी कसलाई हो? राजनीति अलग हो भाइ, प्लिज।
के हो भने अब यो कार्यक्रम पवित्र कार्यक्रमलाई नेता चोरले उठाउन पाउँदैन।
यदि कसै घुसपैठ राम्रो होइन, कोही तमसितको मान्छेहरू लाग्छ।
आफ्नो संस्कार छ, गरोस्, नेता चाहिँदैन, यति कुरा हो। तपाईँ चाहिँ क्लियर नेता चाहिँदैन, कार्यक्रममा उठाएर आउनुहुन्छ, पाउनुहुन्छ, माउनुहुन्छ, अरू छ, तर ती नेता चाहिँदैन। हाम्रो एउटै हो, हाम्रो एउटा हामी सुदूरका मान्छे कहिल्यै पुग्दैन, देख्छौँ, किन चाहिँदैन? यति कुरा जानु सक्दैन, चाहेन युवा एक
पश्चिम र कर्णाली प्रदेश लगायत भारतको केही जिल्लाहरूमा, उत्तराखण्डका केही जिल्लाहरूमा पनि यो मनाउने रहेछ। तपाईँहरू जति बोले पनि बोल्ने भनेको छु के, जति गर्ने गर्नुहोस्, जति कराउने पछि गराउनुहोस्, जति कराउने पछि गराउनुहोस्, लाज पनि छैन। अर्को कार्यक्रम भित्रले लाज नभएकाहरू अर्को कार्यक्रम भित्रले लाज छैन। ए हो नेपालको संस्कृति, ए हो नेपालको चलन, यही सिकेर आएको बदमासहरू। यसका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यस्तै छ। यहाँ गौरा पर्व सुन्न आएकाहरू छन्, धेरै साथीहरू देउडा खेल्न आएका छन्। न गौरा पर्व कुरा सुन्न दिँदैनन्, न देउडा खेल्न दिन्छन्। यस्ता अर्काको कार्यक्रम बिथोल्नेहरू यहाँ बसेका छन्। यसै कारण यो यसको पछाडि को तागत छ, को तत्त्व छ, त्यसलाई ठिक पारेर यहाँका जनताले ठिक पार्नुपर्छ भन्ने मलाई विश्वास छ, अवश्य हुनुहुन्छ। यसकारण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अहिले यो गौरा पर्व जो छ यो अत्यन्तै सुदूरपश्चिम कर्णाली र उत्तराखण्डका केही जिल्लाहरू लगायत यो अत्यन्तै महत्त्वपूर्ण चाडपर्व हो। यो यस चाडपर्वले, यस महत्त्वपूर्ण आयामहरूले हाम्रो देशलाई सुदूरपश्चिमको संस्कृति, कर्णालीको संस्कृतिलाई चिनाउन पनि यो गौरा पर्वले अझ धेरै योगदान दिएको छ। मलाई विश्वास छ यसले पूर्वाञ्चलमा पनि अवश्य यसले गर्नेछ भन्ने विश्वास छ। जति कराउनुहोस् केही छैन। त्यसकारण चाहिँ नि तपाईँहरूले चाहिँ नि दाजुभाइ दिदीबहिनीहरू, त्यसै कारण चाहिँ नि अब तपाईँहरू देउडा खेल्न आउनुभयो होला, देउडा खेल्नुहोस्, कराउने र कराउने गर्छन्, आफ्नो काम गर्नुहोस् भन्दै बिदा हुन्छु। धन्यवाद, जय नेपाल।
सुदूरपश्चिममा जन्मिनको लागि एक युग चाहिन्छ। एक युगमा सुदूरपश्चिममा जसरी शेरबहादुर देउवाको जन्म भयो, अब त्यसपछि एक युग जन्मिन्छ। शेरबहादुर देउवा जस्तो व्यक्ति के हुन्थ्यो भनेर हामी सबैले बुझ्नु पर्दछ। शेरबहादुर देउवाज्यू यस टुँडिखेलमा आएर गौरा पर्वमा सम्पूर्ण सञ्चार माध्यमहरूले विशेष महत्त्व दियो, उहाँले आएर देउडा खेलिदिँदाखेरि। त्यसैले हाम्रो अभिभावक हुनुहुन्छ, हाम्रो शर्मा व्यक्तित्व र हार्दिक सम्मान अर्पण गर्दछु। अब भने धन्यवाद ज्ञापन गरिदिन हुन गौरा पर्व 2081।
धन्यवाद। तर तम बाहेक के धन्यवाद? यो त मजा नआयो यार। त हो कसरा पश्चिमकै त हो, त संस्कृति नै हो यो। अनि के मजाको। धन्यवाद। पख पख मै पुरानो गर्नु तम्से पुइ गर्नु छलफल, बाँकी राजनीति नै हो। यस समारोहका अध्यक्ष महोदय, सम्माननीय प्रधानमन्त्री गइसकेपछि।
बतास चलिजाऊ, बादल फाटी घाम लागि जाऊ, बतास चलिजाऊ, गौराको आशीर्वाद लागौ, उज्यालो बलिजाऊ। यस कार्यक्रमका अध्यक्ष महोदय, कार्यक्रमका विशिष्ट अतिथि तथा पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापतिज्यू, मञ्चमा रहनुभएका माननीय मन्त्रीजी लगायत सम्पूर्ण विशिष्ट अतिथिहरू र यस कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, तपाईँ निकै छौ क्या? मेघले त रुझ्यानो कोही शुभकामना छरौँ। हे गौरा गौरव बढोस् यो देशको, दाग नलागोस् कतै। हे गौरा गौरव बढोस् यो देशको, दाग नलागोस् कतै। भरियोस् भाव घट घटमा जन्मभूमिको सेवा गरिने यतै। गलेर भत्किउन् व्यवधान सब तगारो भए जति, गलेर भत्किउन् व्यवधान सब तगारो भए जति बढोत्तरी होस् संस्कृतिको, हटुन् सबै दुर्मति। आकांक्षा जनको परित्यक्त नहोस् कहिल्यै पदको मोहमा, आकांक्षा जनको परित्यक्त नहोस् कहिल्यै पदको मोहमा, नआओस् कुबुद्धि बिस्ट्याउने आफ्नै खाने थालमा। युवा शक्ति हतियार नबनोस् सिपाही भाडाको बनी, युवा शक्ति हतियार नबनोस् सिपाही भाडाको बनी, नझुको स्वाभिमान कहिल्यै जगतमा कति निरीह भनी। इतिहास जीवितै छ हेर सबले मेटिन्न दुष्ट्याइ गरी, इतिहास जीवित छ हेर सबले मेटिन्न दुष्ट्याइ गरी, छुट हुन्छ कसरी विधियुक्त सुशासनमा गर्न यहाँ मन परी। कर्तव्य के हो मातृभूमिमा मनमनमा चिन्तन गरौँ, कर्तव्य के हो मातृभूमिमा मनमनमा चिन्तन गरौँ, गौरा पर्व खुसीले सबै शुभकामना छरौँ। गौरा देवीले सुदूरपश्चिम जाने बाटो नभत्कौ, कर्णालीको बाटो ठाउँ ठाउँ पहिरो गएको छ, ढुङ्गा लोटेका छन्, मान्छे मरेका छन्, त्यो कर्णालीको राजमार्ग राम्रो होइजाऊ। हाम्रा कर्णालीबाट बिजुली निकाल्ने भन्यो, 15 वर्ष भइगयो त्यहाँ निस्कँदैन। हाम्रा गौरा देवीले छाटाइ त्यो कर्णालीमा बिजुली निकाल्नलाई हामी सबैलाई बुद्धि दिउन्। हाम्रा महाकालीका पर इजरायल गएका, गाजामा गएका वहीँ पुडा हराएका छन्। हे गौरा माता, हाम्रा ती विपिन जोशी छाट्टै हाम्रा नेपालमा फर्किजान्, सरकार पनि त्यहाँबाट लागिजाऊ। हाम्रा त्यहाँका मान्छे काम नपाए पर भारत जाँदछन्, खाडीका मुलुक जाँदछन्। यस्ता यस्ता कर्मठ यत्रा बलिया हात भएका मान्छे यही नेपालै काम पाइहेलन्। जग्गा बाँझा छन्, घर खाली छन्, बुढाबुढी घरुडा रुँदा छन्। हे गौरा माता, हाम्रा आमा बाबु बाजे बज्याले रुन नपडौ। अमरगढी किल्ला छ, नेपालीको कहिल्यै शिर झुकेन। हिम शैल शिखरमा बस्ने हे गौरा माता, अब यही देशको शिर कहिले नझुकौ। जो झुकाउनु खोज्दछ उइकै टाउको झुकाउ। समय झिक्का छी, हामी पर धेरै टाढाका सुदूरपश्चिमका मान्छे, हामी धुनकुटाको धान नाच पनि राम्रो मान्दा, तराईको छठ पनि राम्रो मान्दा, उधौली पनि राम्रो मान्दा, उभौली पनि राम्रो मान्दा, माघी पनि राम्रो मान्दा, कौडा पनि राम्रो मान्दा, हाम्रो काठमाडौँका सबै चाडपर्व पनि हाम्रो राम्रो मान्दा। किन भनेपछि नेपाल रहेपछि पो हामी रौली, हामी सुत्ता। हाम्रो गौरा पर्व पनि त्यस्तै, हाम्रो देशलाई चिनाउने, हामी सुदूरपश्चिमका मान्छेलाई चिनाउने, हामी सबैको कल्याण र भलो गर्ने हाम्रो पर्व हो। तमी सबैलाई निको होइजाऊ, तमी सबै राम्रो माने। अहिले मेघले पनि यो कार्यक्रम माठा सुरु भयो। अब तमी सबैलाई शुभकामना दिँदै म के भन्दछु भने, घर पनि रित्तिन लाग्या बाँझा भइगया खेती, घर पनि रित्तिन लाग्या बाँझा भइगया खेती, मन्त्री भई क्या हात्ता भया देशै बिग्रेपछि। अन्तमा तपाईहरू सबैको, तमी सबै निका भया कसैलाई पनि अहिलेको यो बाँदरलाई लाग्ने रोग एमपक्स नलागौ, डेङ्गुको ज्वरो कसैलाई नआऊ। हाम्रा नेपालका पाका पहरामा कसैलाई अल्लो बल्लो नलागौ। तपाईलाई झिक्कै मनभरिको यही शुभकामना दिँदै अब भरेका वर्ष भेटुली, अहिले बिदा पाऊँ। नमस्कार, अभिवादन।